भने इन्डिया रहेको छ र यतातिर यो अहिले नेपालको भूभाग हो, नेपाली भूभाग यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। अनि सशस्त्र प्रहरीहरू यहाँ ड्युटीमा खटिराख्नु भएको अवस्था, अब चेकिङ भइरहेको छ। यहाँ नेपालदेखि इन्डियादेखि आउने जति पनि नागरिकहरू छन् उहाँहरूले यहाँनिर इन्ट्री कार्ड गर्नुपर्ने छ। नमस्कार दर्शकबिन, यति बेला हामी नेपाल भारत सीमामा छौँ। यति बेला हामी खक्रोला भन्सारमा छौँ हामी यति बेला र हामी विशेष रिपोर्टिङका साथमा जनहित खबर टेलिभिजनबाट म रोशन रसाइली यति बेला प्रत्यक्ष रूपमा बोर्डरमै छौँ र यहाँनिरको वस्तुस्थिति विषयमा हामी रिपोर्टिङ गर्न गइरहेका छौँ। पछिल्लो समयमा बालेन सरकार आइसकेपछि अहिले नेपालमा भएको अर्थात् नेपाल भारत सीमामा कडाइ गरेको छ, जो कि तपाईँ सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। 100 रुपियाँभन्दा माथिको सामान यदि भारतबाट नेपालमा ल्याइयो भने त्यसको भन्सार शुल्क तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, त्यसपछि मात्रै भारतबाट ल्याएको सामान नेपालभित्र भित्र्याउन मिल्छ। यो अहिले पछिल्लो समय सरकारले एउटा नयाँ नीति ल्याएको छ र त्यही अनुरूपमा रहेर सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरी र सुरक्षा बलले अहिले पछिल्लो समयमा कडाइ गरिरहेको यो ताजा अपडेट पनि हामी देख्न सक्छौँ। र अहिले म फेरि पनि अनुरोध गर्न चाहे नेपाल सरकारलाई, यो बाटो छिटोभन्दा छिटो बन्नुपर्छ, यो बाटो छिटोभन्दा छिटो पिच हुनुपर्छ, यो बाटो बनाउनुपर्छ र पिच यो एक महिनाभित्रमा बनाइसक्नुपर्छ भन्ने जनताको माग पनि रहेको छ, आवश्यकता पनि रहेको छ। यदि यो बाटो बनाइएन भने फेरि उही पूर्ण जीर्ण अवस्थामा रहन्छ। कैलाली क्षेत्र नम्बर 1 का माननीय कोमल ग्यावालीज्यू यसै ठाउँमा आज आउनुभएको थियो सीमा क्षेत्रमा र सीमा क्षेत्रको अपडेट चाहिँ लिनुभएको थियो र उहाँले फेरि पनि यो बाटोको अपडेट र बाटोलाई कहिले बनाउने र छिटोभन्दा छिटो 2 महिनाभित्रमा बनाइसक्नुको लागि निर्देशन चाहिँ उहाँले दिनुपर्छ भन्ने जनताले अनि माननीयज्यूलाई पनि प्रश्न गरिराख्नु भएको छ। दर्शकबिन, दर्शक देख्न सक्नुहुन्छ अहिले पछिल्लो समयमा बाटो बनेको छ, योभन्दा अगाडिको समयमा यतिको बाटो बनेको थिएन र यो लगभग यहाँ सुन्नुमा आएको छ कि 4 वर्ष भइसक्यो यसको सम्झौता भएको, यो निर्माण गरिसक्नुपर्ने, तर अहिलेसम्म यो सम्पन्न भएको छैन भन्ने जनगुनासो पनि एकातिर छ भने र अहिले पछिल्लो समयमा अब 2 महिना मात्र बाँकी छ। 2 महिना पछि फेरि बर्खा लाग्छ, बर्खायाममा यहाँ काम गर्न सकिँदैन र यहाँनिर धुलो माटोहरू यहाँनिर धेरै उड्ने गर्छ, जो यहाँनिर सीमा क्षेत्रमा सुरक्षा बल सशस्त्र प्रहरी ड्युटीमा खटिएको अवस्थामा यहाँनिर गाडी मोटरहरू आउँदै गर्ने क्रममा धुवाँ धुलोहरू बढी हुने गर्छ, जसको कारण उहाँहरूको स्वास्थ्यमा पनि असर पर्न जान्छ, जसको कारण यहाँनिर उहाँहरूको स्वास्थ्यमा असर पर्न जान्छ र यहाँनिर धुवाँ धुलो पनि फैलिएको कारण नजिकै यहाँनिर यो कार्यालय छ, यहाँनिर सशस्त्र प्रहरी बल यहाँनिर सीमा क्षेत्रमा रहेका यहाँ खटिएका बस्ने गर्नुहुन्छ र यहाँनिर उहाँहरूलाई पनि प्रत्यक्ष रूपमा असर परिरहेको छ। त्यति मात्रै नभएर यस ठाउँमा आवत जावत गर्ने पैदल यात्रीहरूलाई पनि असर परिरहेको छ। दर्शक महानुभावहरू, नेपालमा विकास गरिन्छ, तर विकासको गति भनेको एकदम कछुवाको भन्दा पनि एकदम ढिला सुस्ती भएको देखिन्छ र पछिल्लो समयमा अहिले बालेन सरकार आइसक्नु भएको छ। बालेनको नेतृत्वमा रहेको सरकारले केही परिवर्तन चाहिँ गर्छ भन्ने नेपाली जनतामा विश्वास चाहिँ लागेको छ र आशा पनि पलाएको छ। नेपाली जनताले बालेनको नेतृत्वमा रहेको सरकारले केही गर्छ, जसले नेपाल, भारत र चीन, चाइनासँग भएका जति पनि बोर्डरहरू छन् ती बोर्डरहरूमा एकदम नेपाल सरकारले सशस्त्र प्रहरीदेखि लिएर सुरक्षा बलहरू तैनातका रूपमा चाहिँ खटाइन्छ र उहाँहरूलाई चाहिने जति पनि सुरक्षा गर्दाखेरि चाहिने स्रोत साधनका कुराहरू छन् अनि यान्त्रिक उपकरणका कुराहरू छन्, सबै कुराहरूको व्यवस्थापन गर्नुपर्छ। तब मात्रै सीमा सुरक्षामा कडाइ गर्न सकिन्छ, सीमा सुरक्षा गर्न सकिन्छ भन्ने एउटा अर्को पक्षमा रहेको छ। दर्शकबिन, यति बेला हामी विशेष रिपोर्टिङको साथमा हामी यहाँनिर देखाइरहेको छौँ। क्यामराम्यानलाई मैले अनुरोध गरेँ, यतातिर तपाईँ देख्न सक्नुहुन्छ, यता अगाडि यो इन्डियाको बोर्डर चाहिँ हो। इन्डिया छ, यहाँबाट केही तल जानुभयो भने इन्डिया रहेको छ र यतातिर यो अहिले नेपालको भूभाग हो, नेपाली भूभाग यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। अनि सशस्त्र प्रहरीहरू यहाँ ड्युटीमा खटिराख्नु भएको अवस्था, अब चेकिङ भइरहेको छ।